आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज असार 24 गते बुधबार देश र दुनियाँका विभिन्न राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के भयो र आजको मौसमबारे विशेष जानकारी आजको समाचारमा। राजसभाको संशोधित विधान पार्टीमा झनै शक्तिशाली बने रवि लामिछाने। रेडियोको आकारभन्दा उत्पादनमूलक उपयोग र जीडीपीसँगको अनुपात महत्त्वपूर्ण भएको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। संविधान संशोधन कार्यालयले प्रतिवेदन बुझाउने तयारीमा सरकार। पूर्व गृहमन्त्री बालकृष्ण खाँड र टोपबहादुर रायमाझी सहित अधिकांश दोषी ठहर हुँदा 7 जनाले पाए सफाई। कति वर्ष हुन्छ त दोषी सजाय भएकालाई सजाय, यसबारेमा जानकारी। 83 दिनपछि विपक्षीले छाडे कार्यदल। संयोजक शाह भन्छन् सरकारको लोकप्रियता देखेर विपक्षी डराए। सम्पत्ति शुद्धिकरण ऐनमा कोर्स करेक्सन दुरुपयोग रोक्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी। हर्क साम्पाङको प्रश्न, प्रधानमन्त्री मन्त्रीहरू विरुद्ध सामाजिक सञ्जालमा लेख्दा बोल्दा थुनी हाल्नुपर्ने हो र? रविको निर्देशन नमाने बालेन शाह प्रधानमन्त्रीबाटै आउट हुने बालेन समूहले दियो सकिने चेतावनी। ठूला माछालाई अदालती कवच। ओली देउबा र राईमाथि अनुसन्धान गर्न अदालतले नै किन लगायो पूर्ण विराम? अमेरिका र चीनले किन दिए प्रधानमन्त्री बालेन शाहलाई कूटनीतिक धम्की? बीबीसीको रिपोर्टमा सनसनीपूर्ण खुलासा। नक्कली भुटानी शरणार्थी प्रकरणमा किन मतियार मात्रै ठहरिए पूर्व गृहमन्त्री बालकृष्ण खाँड? सभामुखलाई राजेन्द्र राईको चुनौती, कुरा बुझिसके, खुट्टी हेरिसके, तपाईँले 5 वर्ष संसद चलाउनुहुन्न। संसदमा मचियो हङ्गामा। एमाले सांसदको एक वाक्य सुनेर सभामुख डीपी अर्याल एक्सनमा, अनि भयो संसदमा लफडा। एमाले सांसद राईको सभामुखलाई कान सुन्नुहुन्न भन्ने अभिव्यक्तिले संसदमा ठुलै रणाको। शक्तिशाली सरकारको 100 दिन पुरा भएपछि धमाधम भडास पोख्दैछन् सत्तारूढ सांसदहरू। निर्मला पन्त हत्या प्रकरण अनुसन्धानमा नयाँ टोली खटियो। डीएनए परीक्षणको च्याप्टर खोलो। सुधन गुरुङको यस्तो निर्देशनले निर्मला पन्तको हत्याराको नजिक पुग्यो प्रहरी। पत्रकार पनि सदाचार नीतिको बन्धनमा, के गर्ने के नगर्ने नागरिकदेखि सरकारसम्म कस्दै नीति। र काठमाडौँ पोखरादेखि तराईमा समेत जयवीर देउबाको नाममा सम्पत्ति। शेरबहादुर देउबाका छोरा जयवीर समेत थुनिने सम्भावना प्रबल। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभाका सांसद हर्क साम्पाङले सरकारका मन्त्रीहरूको जस्तो सबैको जीवन चिटिक्क नहुने भन्दै कटाक्ष गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद हर्क साम्पाङले सरकारको चाहना सबै कुरा चिटिक्क होस् भन्ने चाहना भए पनि सबैको जीवन चिटिक्कै परेको नहुने बताएका हुन्। माइती घरमा आन्दोलन र दृष्टिविहीनको सन्दर्भ निकाल्दै उनले सरकारले आफू जस्तै अरूलाई चिटिक्क सम्झन नहुने बताए। उनले माइती घरमा आन्दोलन र दृष्टिविहीन नागरिकको समस्या र सरकारका मन्त्रीहरूको जीवनलाई सङ्केत गर्दै घुमाउरो कटाक्ष गरेका छन्। उनले कि त आन्दोलन र दृष्टिविहीनलाई सडकमा गीत गाएर गुजारा गर्ने वातावरण बनाइदिनु पर्ने कि त गुजाराका लागि सरकारले एकैचोटि नसके पनि क्रमशः रोजगारी दिलाउनु पर्ने बताएका छन्। उनले दृष्टिविहीनलाई यो महिनादेखि 10-15 जनालाई रोजगारी दिने काम थालनी गर्नुपर्ने सुझाव दिएका छन्। सांसद हर्क साम्पाङ राईले प्रधानमन्त्रीले संसदबाट दिएको अभिव्यक्ति सदनमै आएर सच्याउनुपर्छ भनेर आफूहरूले माग गरिराखेकाले सभामुखले रुलिङ गर्नुपर्ने समेत बताएका छन्। सांसद हर्क साम्पाङले लोकतन्त्रमा सबैले नियम कानुन मान्नुपर्ने बताउँदै एक थरीले नमाने अर्को पक्षले पनि मान्दैन भन्ने मनसाय बनाउने बताएका छन्। त्यो अवस्थालाई लोकतन्त्र नभनी अराजकतन्त्र भनिने बताउँदै संसद पनि बिस्तारै बिस्तारै सही बाटोमा हिँडिरहेको उनको भनाइ छ। विपक्षीहरूलाई पेलेर अगाडि बढ्न नहुने पनि उनले सुझाव समेत दिएका छन्, किनकि आफ्ना मनमा लागेका कुराहरू बोल्दा लेख्दा बोल्दा थुनिहाल्नुपर्ने नभएको उनको भनाइ छ। हर्क साम्पाङले सदन अराजकतर्फ उन्मुख भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै लोकतन्त्र र अराजकतामा के फरक छ भन्ने कुरा सबैले बुझ्नुपर्ने धारणा राखे। जब हामी लोकतन्त्रमा नियम मान्दैनौँ अथवा एक थरीले मात्रै मान्नुपर्ने बाध्यता, अर्को थरी नमान्दा हुन्छ भन्ने बाध्यता हुन्छ। मलाई लाग्छ यो सदन पनि बिस्तारै बिस्तारै अराजकतर्फ उन्मुख हुँदैछ। सभामुखले यो महसुस गर्नुहुनेछ। उनले प्रधानमन्त्री, मन्त्री लगायतका पदाधिकारीलाई नियमावली अनुसार चल्नुपर्ने बताए। उनले सामाजिक सञ्जालमा सुन्न नसक्ने गाली गलोच आइराखेको भन्दै सरकारको ध्यान आकर्षण समेत गराएका छन्। जब केलाई लोकतन्त्र भन्ने र केलाई अराजकता भन्ने यही प्रश्न छ। प्रधानमन्त्रीलाई एकजना व्यक्तिले गाली गर्नुभएछ, उहाँलाई पक्राउ गरेर पूर्वपक्षका लागि पठाइयो भन्ने सुनिएको छ। एउटा नागरिकलाई सच्चिने मौका दिनुपर्छ। उनले प्रधानमन्त्री मन्त्रीहरूलाई गाली गर्दा पक्राउ गरिहाल्ने, सांसदहरूलाई गाली गर्दा पक्राउ पर्नु पर्ने कि नपर्ने भन्दै उनले प्रश्न उठाएका छन्। उनले तपाईँ मलाई पनि दुईजना व्यक्तिले ज्यानै मार्ने, मेरो घरै जलाइदिन्छु भन्ने सम्मको अभिव्यक्ति दिनुभयो। मैले साइबर ब्युरोमा रिपोर्ट गरेँ, तर ती व्यक्तिहरू पक्राउ परे जस्तो मलाई लाग्दैन। कि आफ्ना समर्थकले जे गर्दा पनि छुट हुन्छ भन्ने हो र भन्दै उनले संसदबाट प्रश्न उठाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय ऋणलाई अङ्कमा नहेरी अर्थतन्त्रको कुल आकार जीडीपीसँगको तुलनामा विश्लेषण गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय ऋण उठाउने विधेयक 2084 माथि राष्ट्रिय सभामा उठेका प्रश्नहरूको जवाब दिँदै उनले यस्तो धारणा व्यक्त गरेका हुन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले राष्ट्रिय ऋण दशकदेखि सञ्चित हुँदै आएको उल्लेख गर्दै यसलाई वार्षिक आम्दानी वा उत्पादन जीडीपीसँग तुलना गरेर मात्रै यसको भार मापन गर्न सकिने स्पष्ट पारेका छन्। मन्त्री स्वर्णिम वाग्लेले भने 30 खर्ब वा 50 खर्ब भन्नु आफैमा अर्थहीन हुन्छ। ऋणको भार कति छ भन्ने कुरा जीडीपीलाई लिएर मात्रै यकिन गर्न सकिन्छ। मन्त्री स्वर्णिम वाग्लेका अनुसार हाल नेपालको ऋण र जीडीपीको अनुपात करिब 44% रहेको छ। आगामी वर्ष ऋण 36 खर्ब पुग्ने अनुमान गरिए पनि सोही अनुपातमा जीडीपी पनि वृद्धि भएर ऋणको भार नबढ्ने उनले तर्क गरेका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोषको नेपाललाई ऋणको जोखिमका दृष्टिले न्यून दबाव भएको मुलुकको सूचीमा राखेको जानकारी दिँदै उनले प्रति व्यक्ति ऋणको हिसाब गरेर जनतामा भ्रम फैलाउनु गलत भएको टिप्पणी गरेका छन्। ऋण लिएर घिउ खान नभई उत्पादनमूलक गतिविधिमा परिचालन गर्नुपर्नेमा अर्थमन्त्रीले जोड दिएका छन्। सडक, जलविद्युत आयोजना, प्रसारण लाइन र सुक्खा बन्दरगाह जस्ता पूर्वाधारका लागि लिएको ऋणले दीर्घकालीन उच्च प्रतिफल दिने र त्यस्तो ऋणले आफ्नै भार आफै धान्न सक्ने उनको भनाइ छ। हाल विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कबाट सहुलियतपूर्ण ऋण 1 देखि 1.5% ब्याजदरमा प्राप्त भइरहे पनि आगामी 3 देखि 5 वर्षमा यस्तो सहुलियतको झ्याल साँगुरिँदै जाने उनले सचेत समेत गराएका छन्। आगामी दिनमा ऋणका शर्त महँगो हुँदै जाने र ब्याजदर समेत बढ्ने आकलन गर्दै उनले अब स्रोतको खोजी र परिचालन थप चुनौतीपूर्ण हुने अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइरहेको छ। पछिल्लो समयमा अर्थमन्त्री स्वर्णिम वाग्लेले विभिन्न वस्तुहरूमा कर लगाएको भन्दै आपत्ति समेत जनाउने गरिएको थियो। वाग्लेले सम्पत्ति शुद्धिकरण निवारण ऐन संशोधनका क्रममा ल्याइएको व्यवस्थालाई सच्याएर पुरानै कानुनी व्यवस्थामा फर्काइएको बताएका छन्। अर्थमन्त्री वाग्लेले अध्यादेश मार्फत ल्याइएको व्यवस्थामा केही हदसम्म ओभररिच भएको महसुस भएपछि संशोधन गरिएको उनको भनाइ छ। अध्यादेश ल्याउँदा हामीले अलिकति ओभररिच गरेको जस्तो महसुस भएको छ। उद्देश्य कडा रूपमा प्रस्तुत हुने, उजुरी लिने र यसलाई सशक्त बनाउने थियो, तर विगतमा जस्तो उजुरीलाई हतियार बनाएर कसैलाई दुःख दिने अवस्था फेरि नआओस् भनेर सच्याएका हौँ। उनले विगतमा उजुरीको दुरुपयोग भएको उल्लेख गर्दै त्यसबाट बच्नका लागि संशोधन गरिएको स्पष्ट पारेका छन्। कसैलाई दुःख दिन उजुरी लिने, सताउने अवस्था नहोस् भन्ने उद्देश्य हो। अर्थमन्त्री स्वर्णिम वाग्लेले अहिले प्रस्ताव गरिएको संशोधन प्राविधिक प्रकृतिको भएको भन्दै यसलाई सहज रूपमा पारित गर्न आग्रह गरेका छन्। उनले यसलाई थप व्यापक रूपमा संशोधन गर्ने वा नयाँ कानुन ल्याउने विषयमा आगामी दिनमा छलफल गर्न सकिने स्पष्ट। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति, पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 7 दिनभित्र उपस्थित हुन पूर्जी जारी गरिसकेको छ। सार्वजनिक रूपमा कुनै ठूलो व्यवसायमा नदेखिएका 31 वर्षीय जयवीरको नाममा 5 वर्षको अवधिमा काठमाडौँदेखि बर्दिया र कास्कीसम्म 75 रोपनी भन्दा बढी जग्गा खरिद भएको तथ्य बाहिरिएपछि विभागले अनुसन्धान सुरु गरेको हो। यसअघि देउवा दम्पतिलाई समेत विभागले बोलाइसकेको छ। कुन कुन ठाउँमा जयवीरको नाममा अर्बौंको जग्गा छ त? सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाली काङ्ग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई 7 दिनभित्र विभागमा उपस्थित हुन पूर्जी जारी गरेको छ। विभागले सम्पत्ति शुद्धिकरण सम्बन्धी जाँचबुझका क्रममा केही विषयमा बयान तथा जानकारी आवश्यक रहेकाले उपस्थित हुन निर्देशन दिएको जनाएको छ। पूर्जी बुढा नीलकण्ठ स्थित देउवा निवासमा समेत टाँस गरिएको छ। यसअघि विभागले शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवालाई पनि विभागमा उपस्थित हुन भनेको छ। देउवा दम्पतिले साउन मसन्ताभित्र विभागमा उपस्थित हुने जानकारी गराएका छन्। शेरबहादुर देउवा पुत्र 31 वर्षीय जयवीर भने सार्वजनिक रूपमा सक्रिय राजनीति वा व्यावसायिक भूमिकामा खासै देखिँदैनन्। केही समय अघि उनी ब्लुप्रिन्ट ट्रेनिङ प्रणालीका शेरधनी रहेको विवरण सार्वजनिक भएको थियो। त्यसबाहेक उनको प्रमुख व्यापार वा आम्दानीको स्रोतबारे स्पष्ट जानकारी सार्वजनिक भएको छैन। बेलायतमा अध्ययनरत रहेका जयवीरको नाममा रहेको अचल सम्पत्तिको स्रोतबारे पछिल्ला वर्षहरूमा प्रश्न उठ्दै आएको थियो। अहिले सम्पत्ति शुद्धिकरण विभागको औपचारिक चासोबीच पछिल्लो यो बहस पुनः केन्द्रमा आएको छ। जयवीर देउवाका नाममा 5 वर्षमा 75 रोपनी 9 आना 1 पैसा एक दाम जग्गा खरिद भएको तथ्यहरू बाहिरिएको धेरै भयो। काठमाडौँको चप्पलीदेखि बर्दियाको ढोडरी, कास्कीको ढिकुर पोखरी लगायतका ठाउँमा ती जग्गा खरिद भएको देखिएको छ। चलन चल्तीको बजार भाउमा खरिद भएका यी जग्गाको अनुमानित मूल्य 1 अर्बभन्दा बढी हुन आउँछ। विक्रमसम्म 2074देखि 2078को अवधिमा शेरबहादुर देउवाका छोरा जयवीरको नाममा ती जग्गा खरिद भएका छन्। 2074 चैत्र 14 गते काठमाडौँको चप्पली क्षेत्रमा कित्ता नम्बर 22, 386, 399 र 479 रहेको करिब 966 वर्ग क्षेत्रफलको जग्गा जयवीरको नाममा खरिद भएको देखिएको छ। उक्त क्षेत्र व्यावसायिक तथा आवासीय दुवै हिसाबले महँगो मानिन्छ। हालको बजार मूल्य अनुसार त्यसको न्यूनतम मूल्य करिब 12 करोड रुपियाँ आकलन गरिएको छ। 2077 चैत्र 4 गते कास्कीको साबिक ढिकुरा पोखरी वडा नम्बर 9 को कित्ता नम्बर 1918 को 1043 वर्गमिटर जग्गा पास भएको देखिन्छ। देउका अधिकारीको कित्ता नम्बर 1918 जग्गा सबै जयवीरको नाममा पास भएको छ। त्यसैगरी 2077 चैत्र 4 गते नै कास्की ढिकुर पोखरीकै कित्ता नम्बर 1919 को 3 रोपनी अर्थात् 1526.22 वर्गमिटर जग्गा पनि जयवीरकै नाममा पास भएको देखिन्छ। त्यसपछि विक्रमसम्म 2078 मङ्सिर 12 गते कास्कीकै ढिकुर पोखरीकै कित्ता नम्बर 1920 को 3 रोपनी अर्थात् 1526.22 वर्गमिटर जग्गा जयवीरको नाममा नामसारी भएको देखिन्छ। यस्तै नारायण प्रसाद अधिकारीको नाममा रहेको जग्गा पनि जयवीरको नाममा नामसारी भएको देखिन्छ। त्यसैगरी अधिकारीकै नाममा रहेको अर्को कित्ताको 3 रोपनी जग्गा पनि 2078 चैत्र 24मा जयवीरको नाममा पास भएको देखिन्छ। 2077देखि 2078का बीच कास्कीको ढिकुर पोखरी क्षेत्रमा जयवीरको नाममा 22 रोपनी भन्दा बढी जग्गा नामसारी भएको पाइएको छ। 2075 सालमा बर्दियामा 25,084 वर्गमिटर क्षेत्रफलमा कित्ता नम्बर 208 र 311 रहेको जग्गा एकै दिन खरिद गरिएको विवरण पनि सार्वजनिक भएको छ। 2075 चैत्र 6 गते बर्दिया डोढरी वडा नम्बर 7 को कित्ता नम्बर 208 को 6835 वर्गमिटर क्षेत्रफलको जग्गा जयवीरको नाममा नामसारी भएको देखिन्छ। सोही मितिमा सोही ठाउँको कित्ता नम्बर 311 को 18,249.44 वर्गमिटर जग्गा पनि जयवीरको नाममा आएको छ। कञ्चनपुरको कृष्णपुर स्थित वडा नम्बर 5मा रहेको कित्ता नम्बर 3620 को 4621 वर्गमिटर क्षेत्रफल सहितको जग्गा जयवीरको नाममा देखिन्छ। बलबहादुर देउबाको नाममा उक्त जग्गा 2081 माघ 8 गते जयवीरको नाममा पास भएको देखिएको छ। त्यसैगरी 2081 माघ 8 गते कृष्णपुरकै वडा नम्बर 5 को अर्को कित्ता नम्बर 3622 को 2152 वर्गमिटर जग्गा पनि जयवीरको नाममा पास भएको देखिन्छ। सम्पत्ति विवरणमा किन देखिएन? जयवीरका पिता शेरबहादुर देउबा पटक पटक मुलुकको प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। 2048 सालदेखि निरन्तर सांसद अनि 5 पटक प्रधानमन्त्री देउबाकी पत्नी जयवीरकी आमा आरजु राणा पनि सांसद र मन्त्री बनिसकेकी काङ्ग्रेसकी नेत्री हुन्। सार्वजनिक पद धारणा गरेकाले बुझाउनु पर्ने सम्पत्ति विवरणमा जयवीरको सम्पत्ति देखाएको छैन। सार्वजनिक पद धारणा गर्ने व्यक्तिले बुझाउने सम्पत्ति विवरणमा परिवारका सदस्यहरूको विवरण पनि समेट्नुपर्ने व्यवस्था छ। जबकि सार्वजनिक सम्पत्ति बुझाउँदा 3 पुस्ते अर्थात् बाबु, आमा, आफू र सन्तानको आय बुझाउनुपर्छ। तर देउबा दम्पतिले नै जयवीरका नाममा सम्पत्ति विवरण कहिले बुझाएनन्। जयवीरको लगानीमा सञ्चालन भइराखेको कम्पनी ब्लू प्रिन्ट ट्रेनिङ प्रणालीले सेनिटरी प्याड आयात गर्न करको दर नै हेरफेर भएको विषय समेत चर्चामा आएको थियो। उक्त कम्पनीमा उनीसँगै भरतपुरका हेमन्त बजगाईले पनि साझेदारी गरेका छन्। तर यो कम्पनीले डाइपर मात्र खरिद बिक्री गर्ने गरेको दावी गर्दै आएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले औपचारिक रूपमा बयान र विवरण मागेपछि अब अनुसन्धानको केन्द्र सम्पत्तिको स्रोत, आयको वैधानिकता र सम्पत्ति विवरणमा उल्लेख भइ नभएको विषय बन्ने देखिएको छ। देउबा परिवारमाथि लागेको आरोप पुष्टि हुन्छ वा खण्डन यो त्यो भने अनुसन्धान सकिएपछि मात्रै स्पष्ट हुने देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। एकातिर संयुक्त राज्य अमेरिकाले नेपालमा रहेका तिब्बती शरणार्थीहरूको मानव अधिकार संरक्षणलाई लिएर कडा चेतावनी दिएको छ भने अर्कोतर्फ चीनले नेपाल आफ्नो सुरक्षा सम्बन्धी संवेदनशीलताप्रति अझ स्पष्ट र दृढ हुने अपेक्षा राखिरहेको देखिन्छ। यिनै दुई महाशक्तिको दबाव र चासोका बीच प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्वको सरकारले तिब्बत मामिलामा नेपालको परम्परागत एक चीन नीतिलाई निरन्तरता दिने स्पष्ट सङ्केत गरेको छ। परराष्ट्र मन्त्री खनालको हालै सम्पन्न चीन भ्रमणपछि सार्वजनिक भएका अभिव्यक्ति र कूटनीतिक सन्देशहरूले नेपालले चिनिया सुरक्षा चासोलाई सम्बोधन गर्न तयार रहेको सन्देश दिएको छ। यहीबीच दलाई लामाको 91 जन्म जयन्तीका अवसरमा काठमाडौँमा भएका कार्यक्रम, त्यस क्रममा अपनाइएको सुरक्षा सतर्कता तथा अमेरिकी कूटनीति सक्रियताले तिब्बत मुद्दा फेरि नेपालको परराष्ट्र नीतिको केन्द्रमा आएको देखिएको छ। गत महिना चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले चिनिया विदेश मन्त्री वाङ यीसँग भेटवार्ता गर्दै नेपाल एक चीन नीतिप्रति पूर्ण प्रतिबद्ध रहेको दोहोऱ्याए। उनले नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन नदिने नीति यथावत रहेको स्पष्ट पारे। खनालका अनुसार चीनको सबैभन्दा ठूलो सुरक्षा चासो तिब्बतसँग सम्बन्धित गतिविधि हो र नेपाल त्यसप्रति संवेदनशील छ। उनले भने, नेपाल सरकार चीनको सुरक्षा चासोलाई सम्बोधन गर्न तयार छ। हामी नेपालको भूमि कुनै पनि चीन विरोधी गतिविधिका लागि प्रयोग हुन दिने छैनौँ भन्ने स्पष्ट छौँ। चीनले पनि नेपालले ताइवान र तिब्बतका विषयमा आफ्नो अडानलाई निरन्तरता दिएको भन्दै प्रशंसा गरेको छ। यद्यपि चिनिया विदेश मन्त्री वाङ यीले नेपाललाई नजिकको छिमेकी टाढाको आफन्तभन्दा महत्त्वपूर्ण भन्दै व्यक्त गरेको टिप्पणीलाई कतिपयले कूटनीतिक विश्लेषकले नेपालप्रति रहेको चिनिया संशयको सङ्केतका रूपमा अर्थाएका छन्। चीनसँग सम्बन्ध सुधारको प्रयास भइरहेका बेला अमेरिकाले भने तिब्बती समुदायको मानव अधिकारलाई लिएर नेपालप्रति दबाव बढाइराखेको छ। यही वर्ष अमेरिकी काङ्ग्रेसले पारित गरेको कानुन अनुसार दक्षिण एसियाली देशका कुनै पनि सरकारी अधिकारी तिब्बती समुदायमाथि गम्भीर मानव अधिकार उल्लङ्घनमा संलग्न रहेको विश्वसनीय आधार भेटिएमा उनीहरूमाथि अमेरिका प्रवेश गर्न प्रतिबन्ध र सम्पत्ति रोक्का जस्ता कारवाही गर्न सक्ने व्यवस्था समेत गरिएको छ। यसअघि पनि अमेरिकी सांसदहरूले नेपाल सरकारलाई तिब्बती शरणार्थीको कानुनी हैसियत दर्ता तथा पुनर्वासका विषयमा समाधान गर्न आग्रह गर्दै आएका थिए। अमेरिकाले नेपाल र भारतमा रहेका तिब्बती समुदायको शिक्षा, संस्कृति र सामाजिक विकासका कार्यक्रमलाई आर्थिक सहयोग समेत उपलब्ध गराउँदै आएको छ। सन् 1959मा दलाई लामा भारत निर्वासनमा गएपछि ठूलो सङ्ख्यामा तिब्बतीहरू नेपाल आएका थिए। सन् 1989सम्म आएका तिब्बतीलाई नेपालले शरणार्थीको मान्यता दिएको भए पनि त्यसपछि आएका व्यक्तिलाई औपचारिक शरणार्थीको हैसियत दिएको छैन। सरकारी अनुमान अनुसार अहिले नेपालमा करिब 20,000 तिब्बती बसोबास गर्दै आएका छन्। उनीहरूमध्ये ठूलो सङ्ख्या अझै पनि स्थायी कानुनी कागजात विहीन अवस्थामा रहेको भन्ने विभिन्न अन्तर्राष्ट्रिय प्रतिवेदनहरूले उल्लेख गरेको छ। देशभर 20वटा तिब्बती शरणार्थी शिविर सञ्चालनमा छन् भने उनीहरूको शिक्षा, धार्मिक गतिविधि र आवत जावत सम्बन्धी विषय समय समयमा नेपाल चीन सम्बन्धसँग जोडिने गरेको छ। यतिखेर भारत र चीनको बीचमा रहेको सानो राष्ट्रलाई दुई देशले चेप्न खोजे अमेरिकाले टुलुटुलु हेरेर नबस्ने र नेपालको सत्तामा बालेन शाहलाई मन नपराएको समेत देखिएको छ, जसले गर्दा नेपालको सरकार परिवर्तनको सम्भावना भने प्रबल हुन थालेको छ। बालेन सरकार धेरै दिन नटिक्ने विश्लेषण समेत गर्न थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 8 वर्ष पुरा हुँदैछ। 2075 साउन 10 गते कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो, तर प्रहरीले अझैसम्म हत्याको अनुसन्धान सुल्झाउन सकेको छैन। हत्या अनुसन्धानका निम्ति प्रहरी प्रधान कार्यालयले पुनः नयाँ समिति बनाएको छ। प्रहरी प्रधान कार्यालयमै कार्यरत एसएसपी कृष्ण पङ्गनीको नेतृत्वमा अनुसन्धान समिति बनाइएको हो। उनी नेतृत्वको टोलीले केही दिन अघिदेखि काम थालिसकेको छ। पङ्गनी यसअघि निर्मला पन्तको हत्याको अनुसन्धानमा खटिएका अधिकारी होइनन्। समिति बनाइए लगत्तै अनुसन्धानमा खटिएको एक टोली कञ्चनपुर पुगेको छ। प्रहरी प्रवक्ता एवं डीआईजी अभिनारायण काफ्लेले पङ्गनी नेतृत्वको टोलीमा अरू 13 प्रहरी अधिकारी समेत संलग्न रहेको जानकारी दिए। नेपाल प्रहरीको इतिहासमा सबैभन्दा बढी खर्च र जनशक्ति परिचालन गरेर अनुसन्धान गरिएको घटना नै निर्मला पन्त प्रकरण हो। प्रहरी प्रधान कार्यालयले बितेका 8 वर्षको अवधिमा निरन्तर अरू टोली अनुसन्धानका निम्ति खटाएको जनाएको छ। नसुल्झिएको निर्मला हत्या अनुसन्धानकै कारण प्रहरी सङ्गठनको छवि धुमिल भएको छ। निर्मला हत्यापछि नेपाल प्रहरीमा 8 आइजिपी फरिसकेका छन्, तर हत्या प्रकरणको अनुसन्धानले पूर्णता पाइसकेको छैन। निर्मलाको हत्या गरिँदा नेपाल प्रहरीको आइजिपी थिए सर्वेन्द्र खनाल। आफू बहाल रहँदाको समयको घटना उनले सुल्झाउन सकेनन्। उनको अनिवार्य अवकाशपछि नेतृत्वमा आए आइजिपी ठाकुर प्रसाद गेवाली, उनले पनि घटना सुल्झाउन सकेनन्। त्यसयता प्रहरी प्रमुख एवं आइजिपीमा शैलेन्द्र थापा छेत्री, धीरज प्रताप सिंह, बसन्त कुँवर, दीपक थापा, चन्द्र कुबेर खापुङ र हाल दानबहादुर कार्की छन्। पछिल्लो समय निर्मला पन्तको अनुसन्धान गर्न जाने प्रहरी अधिकारी घटना छानबिन भन्दा पनि समय बिताउन कञ्चनपुर पुग्ने गरेको गुनासो प्रहरी अधिकारीहरूले नै गर्छन्। निर्मला हत्याको अनुसन्धान गर्न भन्दै प्रहरी प्रधान कार्यालयले हालसम्म काठमाडौँबाट दर्जनभन्दा बढी प्रहरी अधिकारी कञ्चनपुर पठाइसकेको छ।
कञ्चनपुर प्रहरी प्रमुखमा समेत धेरै अधिकारी परिवर्तन भइसके, अरू पनि दर्जनौं समिति बनाइयो तर सबै नतिजाविहीन भएका छन्। निर्मलाको बलात्कार र हत्या गरिँदा कञ्चनपुर प्रहरी प्रमुखमा एसपी दिल्लीराज विष्ट थिए। उनी एसएसपी पदबाट अवकाशमा गइसकेका छन्। तत्कालीन एसपी विष्टकै टोलीले उक्त घटनाको एक महिनापछि भदौ 4 गते भीमदत्त नगरपालिका 19 का दिलीप सिंह विष्टलाई पक्राउ गरी अभियुक्तको रूपमा सार्वजनिक गरेको थियो। तर सोही कारण विष्ट आफै कारबाहीको भागीदार बने। निर्मला हत्याको अनुसन्धान गर्न पुगेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन डीएसपी अंगुर जीसी समेत कारबाहीमा परे। दिलीप विष्ट पक्राउको विरोधमा कञ्चनपुर तनावग्रस्त नै बनेको थियो। प्रदर्शन उग्र बन्दा प्रहरीले चलाएको गोली लागेर स्थानीय युवा सन्नी खुनाको मृत्यु समेत भएको थियो। पछि निर्मलाको भेजाइनल स्वाबसँग डीएनए नमिलेपछि अदालतको आदेशले दिलीप सिंह विष्ट रिहा भएका थिए भने यतिखेर उक्त घटनाको जोडतोडले छामी हुनुपर्ने माग चौतर्फी बढ्न थालेको छ र निर्मला पन्त फेरि 7 वर्षपछि फेरि एउटा सतहमा आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आज बसेको प्रतिनिधिसभा बैठकमा हंगामा मचिएको छ। दर्शकवृन्द, सभामुख डीपी अर्यालले बुधबारको प्रतिनिधिसभाको बैठकमा विपक्षी नेकपा एमालेका सांसदले दिएको विवादास्पद अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन निर्देशन दिएका छन्। बुधबारको पहिलो बैठकमा एमालेका सांसद राजेन्द्र राईले सभामुख डीपी अर्याललाई कान सुन्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न गरेका थिए। त्यस्तै सांसद राईले भनेका थिए, गरिमामय संसदमा आत्तिएर एउटा सदस्यले कुरा समयमा जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सदन चलाउनुहुन्छ जस्तो लाग्दैन महोदय। मैले बुझिसकेँ, मैले खुट्टा हेरिसकेँ, किन हेरे भन्दा पनि तपाईँले कुरा सुन्नु परेन, नसुनिकन तपाईँले एकैचोटि भन्न मिल्छ। बुधबारको दोस्रो संसद बैठकमा सभामुखले सांसद राईको अभिव्यक्ति हटाउन संसद सचिवालयलाई निर्देशन दिएका हुन्। पहिलो बैठकमा रासपा सांसद टीका सङ्ग्रौला ज्वालाले एमाले सांसद राईको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेकी थिइन् र यतिखेर बैठक समेत केही बेरका लागि प्रभावित समेत बन्न पुगेको थियो। सभामुखलाई राजेन्द्र प्रसाद राईले चुनौती दिँदै भने, कुरा बुझिसके, खुट्टी हेरिसके, तपाईँले 5 वर्ष संसद चलाउनुहुन्न सभामुख उहाँले भनेपछि संसद बैठकमा केही बेर नक्का झोक भएको थियो, जसले गर्दा संसदमा तनाव सिर्जना समेत भएको थियो। विपक्षी दल र सरकार पक्षबीच भनाभन समेत भएको थियो, जसले गर्दा संसद केही बेरका लागि स्थगित समेत गर्नु परेको अवस्था थियो। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र शक्ति सञ्चालनलाई लिएर ठूलो कानुनी र राजनीतिक परिवर्तन भएको छ। राजसभाको संसदीय विधान सार्वजनिक भएसँगै पार्टी सभापतिलाई संसदीय दलमाथि थप शक्तिशाली अधिकार दिएको छ। नयाँ व्यवस्था अनुसार पार्टी सभापति रवि लामिछानेले समय समयमा दिने नीतिगत मार्गनिर्देशन संसदीय दलका नेता र सांसदहरूले अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। यदि सभापतिको निर्देशन अवज्ञा गरेमा वा पार्टीको नीति विपरीत काम गरेमा संसदीय दलका नेता तथा सांसदहरूमाथि कडा कारवाही प्रक्रिया अगाडि बढ्ने भएको छ। विधानको दफा 68(1) ङ निर्देशन पालन नगरी पदमुक्त गर्न सकिनेछ। संशोधित विधानको दफा 68(1) ङमा संसदीय दलको नेतालाई पदमुक्त गर्ने सम्बन्धी कडा व्यवस्था राखिएको छ। संसदीय दलका नेता र सांसदहरूले सभापतिले संसदमा पार्टीको नीति र निर्णय कार्यान्वयनका लागि आवश्यक ठानेर दिएको नीतिगत मार्ग निर्देशन अक्षरशः पालना गर्नु अनिवार्य कर्तव्य हुनेछ। विधानको दफा 68(1) ङको व्यवस्था अनुसार सभापतिको निर्देशन पालना नगरेको खण्डमा संसदीय दलको नेतालाई पदमुक्त गर्न सकिनेछ। संसदीय दलमाथि सभापतिको पूर्ण लगाम लाग्नेछ। विधानले सभापतिलाई संसदीय दलसँग सिधै समन्वय गर्ने तथा संसदमा पार्टीको मुख्य एजेन्डा र निर्णयहरू कार्यान्वयन गराउनका लागि आवश्यक निर्देशन दिने पूर्ण अधिकार सुम्पेको छ। यो व्यवस्था लागू भएसँगै संसदीय दलका नेता वा सांसदहरूले पार्टी हित र सभापतिको दृष्टिकोण विपरीत स्वतन्त्र निर्णय लिन पाउने छैनन्। यस वैधानिक व्यवस्था सार्वजनिक भएसँगै राजनीतिक वृत्तमा राजसभाले संसदीय दलमाथि सभापतिको पकड बलियो बनाउन कडा रूपमा शक्ति केन्द्रित गरेको विश्लेषण गर्न थालिएको छ र सभापति रवि लामिछानेले भनेको नमानेको खण्डमा बालेन शाहको पद स्वत निलम्बन हुने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ जिल्ला अदालतले बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणमा फैसला सुनाइसकेको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा मुछिएका अधिकांश प्रतिवादीलाई दोषी ठहर गरेको छ भने 7 जनाले सफाई पाएका छन्। यो प्रकरणमा मुछिएका उच्च पदस्थ व्यक्तिहरू समेत दोषी ठहर भएका छन्। अदालतको फैसला अनुसार पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटावा शेर्पा, पूर्व मन्त्रीका सल्लाहकार इन्द्रजित राईका साथै टेकनाथ रिजाल, सानु भण्डारी, केशव दुलाल, सन्देश शर्मा, गोविन्द चौधरी, सागर राई, शमशेर मिया, नरेन्द्र केसी, हरिभक्त महर्जन र निरञ्जन कुमार खरेललाई दोषी ठहर गरिएको छ। यसैगरी अदालतले यस प्रकरणमा आरोपित रहेका मध्ये टङ्क कुमार गुरुङ, सन्दीप रायमाझी, रामशरण केसी, आशिष बुढाथोकी, लक्ष्मी महर्जन, केशव तुलाधर, प्रतीक थापालाई भने सफाई दिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा भएको करोडौँ रुपियाँ ठगी र सङ्गठित अपराधको अभियोगमा प्रहरीले लामो अनुसन्धानपछि अदालतमा मुद्दा दायर गरेको थियो, जसको निष्कर्ष स्वरूप अहिलेको फैसला आएको हो।